गोल्चे संचार.com को साथमा आज हामीले यहाँहरूलाई कानुन मन्त्री शेरबहादुर तामाङको राजीनामा पछिको सामाजिक सञ्जालमा देखिएको कुराकानीहरूलाई तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यसरी राजीनामा दिने क्रममा उनी पत्रकारहरू सामुना एकाएक भावुक हुन पुगे। जब उहाँ भावुक भएको तस्बिरहरू बाहिरिन थाल्यो, सामाजिक सञ्जालहरू यति धेरै रङ्गिए कि विभिन्न तर्कहरू समेत आउन थाले। यसै सिलसिलामा जनजाति नेता आङकाजी शेर्पाले शेरबहादुर तामाङप्रति इङ्गित गर्दै उनले आफ्नो फेसबुक वालमा निम्न कुराहरू पोस्ट गरे। हेर्नुहोस् र तपाईहरूले मनन गर्नुहोस् कतिको सही हो या गलत। उनले यसरी लेखेका छन्, शेर पनि स्याल जस्तो रुने, छि छि छि। तिमी कानुन मन्त्री हुँदा जब गरिब आदिवासीलाई गाई गोरुको मासु खाएको अभियोगमा 12 वर्ष जेल सजाय हुँदा नरुने तिमी बहादुर शेर, जब मन्त्री पद खोसिँदा रुने, छि छि छि। त्यसैगरी उनले सेनापति राजेन्द्र छेत्रीले सैनिक मञ्च टुँडिखेलमा तामाङको लोसार मनाउन नदिएर तिनकुने दुलामे चौरमा मनाउन बाध्य पार्दा एक थोपा आँसु नचुहाउने एमालेको शेर, जाब मन्त्री पदबाट राजीनामा दिँदा रुने, छि छि छि। लोसार, सकेला, उधौली, उभौली, छठ, माघे संक्रान्तिमा सरकारले दिँदै आएको बिदा कटौती गरेर हिन्दू दशैं र तिहारको लागि मात्र बिदा दिँदा नरुने हिन्दूवादी शेर, मन्त्रीको कुर्सी खोसिँदा दुरु दुरु रुने, छि छि छि। आदिवासीका मातृभाषालाई सरकारी कार्यालयमा प्रयोग गर्न नपाउने, गोर्खा भाषालाई मात्र प्रयोग गर्नुपर्ने कानुन बनाउँदा नरुने शेर, मन्त्रीको कुर्सीबाट खस्ने बित्तिकै रुने। तामाङहरूको ऐतिहासिक थातथलोको पहिचान तामसालिङ मेटाएर प्रदेश नम्बर 3 भनेर नामाङ्कन गर्दा पिटिक्कै नरुने पहिचान विरोधी शेर, मन्त्री पद खोसिँदा रुने। सायद आदिवासीलाई 12 वर्षको जेल सजाय हुँदा तिम्रो आँखामा आँसु रसाएको भए आज करोडौं आदिवासीहरूको आँसुले सडक समुद्र हुने थियो होला। टुँडिखेलमा लोसार मनाउन प्रतिबन्ध लगाउँदा मन्त्री परिषद बैठकमा तिमीले आवाज उठाएको भए आज तिमीलाई मन्त्रीबाट बर्खास्त गरेको विरोधमा लाखौं आदिवासीले सिंहदरबार थर्कने गरी नास्लवादी प्रधानमन्त्री मुर्दाबाद भनेर नारा लगाउँथे होला। आदिवासीको चाडपर्वको बिदा कटौती गर्दा संसदमा बोलेको भए तिमीलाई अन्यायपूर्ण तरिकाले मन्त्रीबाट हटाएको विरोधमा करोडौं आदिवासीले नास्लवादी प्रधानमन्त्रीको कानको जाली फुट्ने गरी चिच्याउँथे होला। आदिवासीको मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउन सहयोग गरेको भए तिमीलाई मन्त्रीबाट हटाएको विरुद्ध सबै आदिवासीले मातृभाषामा ज्ञापन पत्र सिंहदरबारमा बुझाउँथे होला। तामसालिङ प्रदेशको पहिचान मेटाएर प्रदेश नम्बर 3 राख्दा सांसदबाट राजीनामा दिएको भए आज तिमीलाई मन्त्री पदबाट जबरजस्ती हटाएको विरोधमा तामसालिङ अनिश्चितकालीन बन्द हुन्थ्यो होला। तसर्थ जातिको मुद्दा पार्टीमा उठाउन नसक्दा तिमी घरको न घाटको भयौ। अब बाँकी दिन पार्टीभन्दा माथि उठेर जातिका लागि लड्नुपर्छ है शेरबहादुर आले भनेर उहाँले भन्नुभएको छ। यहाँहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया राम्रो लागे सेयर गर्नुहोला। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको आशा गर्दछु। साथै हाम्रो गोल्चे संचारको अफिसियल फेसबुक पेज र युट्युब च्यानल गोल्चे संचार एचडीलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।